किनेर मास्कहरू लगाएर बुटोलदेखि मास्ती यहाँ चाहिँ देख्न सक्नुहुन्छ
So hello and what's up everybody, welcome back to my YouTube channel है। हामी चाहिँ मैले यो बुटोल अमरपथमा र गोप्रोको माउन्ट किन्न आएको आइबेरीमा गोप्रोको माउन्ट रहेनछ। अनि हाम्रो घर जे जे थियो त्यही जोगाड गरेको छु। अनि हामी जान लागेको भनेको चाहिँ पाथिभरा, पूर्व पाथिभरा जाँदैछौँ ताप्लेजुङ। सो म भ्लग पनि गर्छु है। हामी जाँदैछौँ पाथिभरा। सो म यहाँदेखि जाँदाको कस्टदेखि लिएर पेट्रोलको खर्चदेखि लिएर हामी बस्ने होटलको रुमदेखि लिएर बाइकमा जाँदा के के अप्ठ्यारो हुन्छ, के के लान पर्छ, त्यो सबै डिटेलमा भन्नेछौँ। सो फुल भिडियो हेर्नु होला। Bye bye.
So guys, हामी अहिले अमरपथबाट अहिले यहाँ चौरा आइसक्यौँ र यो लखन थापा चोक। अब सिधै जानुभयो भने इन्डिया पुगिन्छ है, सुनौली। सो हामी लेफ्ट लाग्छौँ। अनि यहाँ चाहिँ एउटा मामालाई स्कार्फ किन्न पऱ्यो अरे, धुलोले डेन्जर मुखमा हान्छ है त्यो भगवती वस्त्र भण्डार। अहिले चाहिँ टाइम भन्नुपर्दा चाहिँ साँझको 5 बजेको छ। सो यहाँ हामी अब स्कार्फ किनेर दौडिन्छौँ। सो हामी स्क्यापहरू किनेर मास्कहरू लगाएर बुटोलदेखि निस्किँदा 5:30 भएको छ है। अनि यहाँ ऐनामा चाहिँ हेर्नुपर्छ कि बेला बेलामा गोप्रो ह्याङ हुन्छ, अनि भएपछि चाहिँ यसरी मिलाउने। अनि हामी आजको फर्स्ट डे भनौँ है, हाफ डे भनौँ, आजको साँझै भयो हिँड्दा 5 5:30 भयो। अनि आज चाहिँ हामी गएर नारायणघाट बस्छौँ है। हल्का त्यहाँ ब्याङ्कको कामहरू छ, त्यहाँ ब्याङ्कमा गएर खाताहरू डिजेबल भएको छ, त्यसलाई मिलाएर बल्ल भोलि हामी निस्किन्छौँ नारायणघाटदेखि। अब हेरौँ, म सब टाइमहरू डिटेलमा भन्छु। सो अहिले 5:30 भएको छ र अहिले हामी नारायणघाट गएर बस्छौँ। That's it. पानी पर्ला जस्तो छ त मौसम त। न्यू होराइजन स्कुल बाटो चाहिँ यस्तै छ है। त्यता धेरै खाल्टै खाल्टो खाल्टै खाल्टो भएर हामी मासतिरको बाटोबाट जाँदैछौँ। अगाडि गएपछि राम्रो बाटो नि आउँछ, पिच पनि आउँछ है। यो दुःख भनेको चाहिँ नारायणघाटसम्म हो क्या। सो अहिले हामी भुमैया आइपुग्यौँ है। बल्ल 5 बजेको रहेछ गाइज है। अघि चाहिँ हामीले घडी नहेरी अन्दाजमा 5 बजे भनेको थियौँ अघि घरदेखि हिँड्दा चाहिँ 5:30 होइन 4:30 भएको रहेछ। सो अहिले हामी 5 बजे चाहिँ भुमैया आइपुगेका छौँ र आधी घन्टा लाग्यो हामीलाई भुमैया आउन। यहाँदेखि चाहिँ लगभग 10-15 मिनटमा चाहिँ हामी बरघाट पुग्छौँ र त्यसपछि चाहिँ हाम्रो दाउन्नेको उकालो सुरु हुन्छ। त्यसमा अब कति धुलो खाने हो त्यो सब म देखाउँछु। र मैले अहिले चाहिँ पेट्रोल हालेको छैन है, सबै कुरा मैले डिटेलमा बताउने नै छु है। अहिले चाहिँ 17.4 किलोमिटर हिँडेको छौँ हामी र यो ट्रिप सेट चाहिँ हाम्रो खैरेनी कटेसी भयो क्या। सो त्यो पनि क्यालकुलेट गरेर म राखिदिन्छु। बिचबिचमा चाहिँ यस्तो धुलो खान पाइन्छ है। यहाँ चाहिँ रोड बनाउनको लागि त्यो धुलो मेसिनबाट उडाउँदैछन्। बाटो यस्तै छ, के गर्ने त नि। नारायणघाटसम्म दुःख छ, त्यसपछि अब कहाँ कहाँ दुःख पाइन्छ त्यो सब देखाउने छु म। सो केटा हामी अहिले चाहिँ यो जाम सुरु भयो, दाउन्नेको उकालो चढ्दैछौँ बरघाट कटेर। अनि यता चाहिँ रोड रहेछ, बाइकमा आएको फाइदा यही हो। अनि यहाँ चाहिँ देख्न सक्नुहुन्छ लम्बा जाम परेछ। यहाँ वान वे छ नि त, वान वेले गर्दा जाम भएको हो के। अब हामीलाई पो झर्न मिल्छ कि नै, ठाउँ छ कि नै। यही इन्डियन गाडीको अगाडिदेखि झर्नु पऱ्यो हो, यो इन्डियन अगाडिको हामीलाई झर्न दिन्छ कि नै, छ कि नै यहाँ ठाउँ। यहीँदेखि झरौँ, कहाँदेखि झर्ने यार, यहाँदेखि झरौँ न। यसरी गरेपछि अलि अगाडि आइन्छ कि। ल दाउन्नेमा नि पिच, दाउन्नेको उकालोमा नि पिच सुरु भइसकेको छ गाइज। होप हामी 4 दिनको टुर घुमेर आउँदै यता पिचको बाटो हिँड्न पाइयोस्। धुलो नउडे हुन्थ्यो, पानी त हाल्दो रहेछ। यस्तो उकालोमा यो हिलो भयो भने चाहिँ हामीलाई रिक्स हो कि, ढलपल ढलपल भएर लर्किन्छ कि बाइक। कस्तो बबाल बास्ना आएको यसको।
सो अब चाहिँ हामी यो दुई तिनवटा घुम्टी कटेपछि दाउन्ने मन्दिर आउँछौँ र यहाँ चाहिँ लास्ट टाइम वेस्ट टाइम, यो उकालोले दह्रो टाइम खान्छ क्या। यो उकालो अझै हामी उकालो चढ्दैछौँ, त्यो तल जाम भएको थियो नि त, जामको भिडियो मैले देखाएन, त्यो जाम भएको थियो, त्यसले दह्रो टाइम खायो। अब ओह्रालोमा कतिको जाम हुन्छ भन्ने कुरा हो। अझै गाडीहरू आउँदैछ मजाले। जे होस् यहाँ पनि बाटो चाहिँ यो लगाएर पहिरो सहिरो रोक्ने कार्यक्रम भइरहेछ र यहाँ फेरि पनि अर्को सेकेन्ड राउन्ड सेकेन्ड जाम देख्न सक्छौँ हामी। सेकेन्ड जाम बाइक भएको यही फाइदा हो क्या, बिस्तारै बिस्तारै सबलाई उछिन्दै हामी अगाडि जान पाइन्छ र यसरी यहाँ आएर बस्न पाइन्छ। यो गाडी बिग्रे रहेछ क्या हो, गयो गयो। यो खन्द्राङ खन्द्राङ धेरै भयो क्या, यो खन्द्राङ खन्द्राङ धेरै भयो क्या। लास्ट धुलो आज धेरै जाम भएको रहेछ गाडीहरू, लास्टै धुलो आज। सो गाइज यहाँ पनि जाम छ है, किन भन्दा उहाँ माथि डोजरले खनिरहेको छ अनि त्यहाँदेखि खनेको माटोहरू चाहिँ रोडमा आएर गाडीहरूलाई लाग्छ कि भन्ने भएर चाहिँ एकछिन यहाँ जाम गरेको है। बाइक भएको फाइदाले हामी यता साइडमा गएर बस्छौँ, इफ बाटो छ भने, छैन भने चाहिँ यहीँ बस्छौँ। अब हेरौँ बाटो छ कि छैन। अगाडि काम हुँदैछ, अगाडि एउटा ट्याक्सी त रहेछ, त्यहीँ गएर बसौँ। यहीँ बसौँ न। दुईवटा डोजरले रोक्छु रोक्छु रोक्छु। अगाडि ढुङ्गा खसेको रहेछ। एक घन्टापछि बाटो खुलेको छ, एक घन्टा होइन लगभग आधी घन्टा, आधी घन्टापछि बाटो खुलेको छ र अगाडि पनि माथिदेखि अघि आएको ढुङ्गाहरू पन्साउने काम भइरहेको छ। अब चाहिँ हामी जान्छौँ। हामी चाहिँ यहाँ अब फुल पेट्रोल गर्छौँ। बुटोलदेखि आउँदा चाहिँ जम्मा 2 लाइन थियो। फुल हालिदिने कि के गर्ने? लाग्ला 1600-1700, 2000को त जान्न। अह 10 लिटरको ट्याङ्की हो, फुल गरिदिनु त। 167। सो गाइस तेल चाहिँ हाम्रो 9.88 लिटर, 1650। हिसाब गर्नु होला तपाईँहरूले नि, 9.88, 167 रेट, 1650। सो ओ सरी स्ट्यान्ड लाउनै बिर्सेको। सो आजको लागि चाहिँ यति नै गाइज है। भोलि चाहिँ म नारायणघाटदेखि सुट गर्छु र अब अँधेरो भयो, बाटो खासै राम्रो देखिँदैन। भोलि बिहान हामी कति बजे जान्छौँ भन्ने कुरा भोलि नै थाहा हुन्छ अब। So until next time, peace.